यति बेला हामीसँग हुनुहुन्छ वरिष्ठ सङ्गीतकार प्राज्ञ शान्तिराम राई। शान्ति सर, यहाँलाई स्वागत छ।
Thank you, नमस्ते यहाँ सबैलाई।
अब देश समृद्ध बनाउँछु भनेर हर्क साम्पाङले पार्टी खोल्नुभयो, यो कदमलाई चाहिँ तपाईँले कसरी लिनुहुन्छ, कसरी बुझ्नु भएको छ त प्राज्ञज्यू?
हर्क साम्पाङजीको असाध्यै राष्ट्रवादी सोच हो। उहाँ यो माटोमा माटोको सुगन्ध, माटोको बास्ना बोकेर यो माटोको लागि, जनताको लागि उहाँ लडिरहनु भएको छ। भनेपछि हर्क साम्पाङले यो देशको लागि केही गर्छु भन्दै गर्दा अब हामीले सबले साथ दिनु पर्यो नि त। कसैले गर्छु भन्छ भनेदेखि त होइन, हर्क साम्पाङले म गर्छु भनिरहेछ भनेदेखि उसलाई साथ दिनु पर्यो हामीले, होइन? तर हर्क साम्पाङमा पनि के छ भन्दाखेरि उसले आफ्नो दम्बहरू त्याग्नु पर्यो, केही राम्रा कुराहरू साथीहरूको सुनि पनि दिनु पर्यो, अर्को कुरा चाहिँ सुन्दै नसुन्ने, होइन? मलाई कोही सल्लाहकार पनि चाहिँदैन, कोही विद्वान चाहिँदैन, कोही मतलब छैन त भन्नु भएन नि त। साथीभाइ त चाहिन्छ नि, होइन? विज्ञहरूको टिम चाहिन्छ, होइन? हर्क साम्पाङ सबै कुरामा ज्ञानी छ, मलाई थाहा छ, विद्वान हो, सबै कुराको उसलाई ज्ञान छ, तैपनि टिम त चाहिन्छ होला नि त। ऊ एक्लै छ भनेदेखि त उसलाई किन चाहियो त त्यसो भए अरू? कृषिमा पनि उही, स्वास्थ्यमा पनि उही, विज्ञानमा पनि उही, प्रविधिमा पनि उही, सबै जान्ने छ भनेदेखि त एक्लै हिँडे भइगयो नि त, किन अरू मान्छे चाहियो? तर टिम चाहिन्छ, सबैको साथीहरूको टिम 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 बन्यो भने मात्रै हर्क शक्तिशाली हुने हो। हर्क शक्तिमा आउनलाई काम गर्ने, श्रम गर्ने, श्रम भनेको खालि गैँती बेल्चा मात्रै चलाउने होइन नि त। शान्तिराम राईले हार्मोनियम बनाउँछ, त्यो मेरो श्रम होइन, त्यो मेरो सिर्जना श्रम होइन। मैले गएर ढुङ्गै बोक्नु पर्ने, अनि हार्मोनियम चाहिँ कसले बजाइदिने, अनि संस्कृतिको पार्टमा कसले साकेला कसले नाच्दिने, होइन? यहाँको चाहिँ कल्चरल्ली उनीहरूले जसले काम गरिरहेछ उनीहरूलाई रेस्पेक्ट गर्नु परेन, त्यो पनि कामै हो नि त, श्रमै हो नि त, होइन?
हो हो,
श्रम होइन। त्यसले गर्दाखेरि त्यो खालको दम्ब पनि त्याग्नुपर्छ।
होइन, उहाँले त श्रम होइन, श्रम संस्कृति प्रविधि भन्नुभएको छ त उहाँहरूले।
जसले जे गर, एउटा कविले कविता लेख्यो, एउटा कविले कविता लेख्यो, कविता लेख्नु श्रम होइन, हो कि होइन?
हो,
त्यसले गर्दा त्यस्ता श्रमिकहरूलाई पनि ल्याउनु पर्यो नि त, टिममा ल्याउनु पर्यो नि त, समेट्नु पर्यो नि त।
समेट्नु पर्यो।
ए ढुङ्गा गैँती बेल्चा, गैँती बेल्चै बोक्नु पर्ने, मैले गिटार बोकेर नहुने, एउटा कविले कलम बोकेर नहुने भनेपछि यो दम्ब पनि त्याग्नु हर्कजीलाई। म सिधै भन्छु, तपाईँमा अलिक बढी नै दम्ब छ, तपाईँले त्यो दम्ब त्याग्नु हो भनेदेखि तपाईँ यो देशको लार्जेस्ट पार्टी बन्नुहुन्छ र सबैको आशाको केन्द्रबिन्दु बन्नुहुन्छ। मेरो यति आग्रह। तपाईँले चुनाव जित्नुहुन्छ, तपाईँ देशको प्रधानमन्त्री पनि बन्नुहुन्छ, तपाईँले देशलाई हाँक्नु पनि हुन्छ र देशलाई समृद्ध पनि बनाउनुहुन्छ, त्यो सम्भावना छ। तर तपाईँले आफूसँग भएका केही कमी कमजोरीहरू चाहिँ अहिलेदेखि नै हटाइदिनुहोस्।
अब श्रम संस्कृति पार्टीमा शान्तिराम राईलाई welcome छ भन्नुभयो भने तपाईँको सम्भावना के चाहिँ रहन्छ त त्यस पछाडि?
होइन, welcome छ भन्नु पर्यो, भन्नु त पर्यो। म पनि श्रम गर्ने मान्छे, म पनि श्रमिकै हो, म पनि अर्को हर्क साम्पाङ हो।
तपाईँ जान तयार हुनुहुन्छ?
म खालि हर्क साम्पाङले जस्तै खोला खोलामा गैँती बेल्चा मात्रै नचलाएको होइन त, मैले पनि देशको लागि, राष्ट्रको लागि, जनताको लागि मैले आफ्नो क्षेत्रबाट काम गरिरहेकै छु। म पनि श्रमजीवी मान्छे नै हो, श्रम गर्ने मान्छे नै हो।
हो हो।
त्यसले गर्दा यो नसोच्नु कि हामी चाहिँ यो गीताङ्गेहरू, गाइनेहरू, यो कवि लेखकहरू काम छैन यिनीहरू भन्ने खालको दम्ब सोच चाहिँ नराख्नु।
तर उहाँले त्यसो भन्नुहुन्छ र यो गाइनेहरू, यो गीताङ्गीहरू, यो सङ्गीतकार भन्नुहुन्छ उहाँले? भेदभाव गर्नुभएको छ?
होइन उहाँले के भन्नुभएको छ भने गैँती बेल्चा कुटो कोदालो बोक्ने मात्रै
माटो छुने,
आउनुपर्छ भन्नुभएको छ नि त।
माटो छुने।
माटो छुने मान्छे चाहियो। अब म मेरो कामै म माटो छुनु थाल्यो भने मेरो हार्मोनियममा चाहिँ भोलि धमिरा लागेको कसले देख्ने त? मेरो हार्मोनियममा त धमिरा लाग्छ, मेरो गिटारमा त धमिरा लाग्छ, होइन? एउटा कविको कलममा धमिरा लाग्छ। भनेपछि जो जो जुन जुन क्षेत्रबाट श्रम गरिरहेछ, सिर्जना गरिरहेछ, उनीहरूको तत्त क्षेत्रमा सम्मान हुँदै, सम्मान गर्दै, उनीहरूलाई त्यो क्षेत्रबाट समृद्ध बनाउँदै, कसैको ज्ञान र गुण माटो समाउनेमा होला, कसैको ज्ञान र गुण प्रविधि समाउनेमा होला, अहिले त नयाँ सफ्टवेयर निर्माणमा होला, अब त हामीले त नयाँ नयाँ ड्रोनहरू बनाउने हो, संसारलाई च्याउने ड्रोन बनाउने हो। उसले चाहिँ कहाँ कोदालो समातेर हुन्छ त, होइन? उसको ज्ञानलाई त अब हामीले प्रपर्टीको रूपमा लिने हो नि त, होइन?
हो हो हो।
कविको कवितालाई प्रपर्टीको रूपमा लिने, होइन? नयाँ प्रविधि बनाउने, कसैले मोबाइल बनाउनु पर्यो होला नि त, होइन? नयाँ नयाँ टेक्नोलोजीमा जानु पर्यो नि त, हामीले मोबाइल बेच्नु पर्यो, ड्रोन क्यामेरा बनाएर बेच्नु पर्यो, होइन? माटोमा खालि धान मात्रै फलाएर मात्रै पैसा आउँछ, धान फलाउनु पर्छ, होइन? बाँच्नको लागि, खानको लागि धान महत्त्वपूर्ण हो, तर संसारभरि हामीले बेच्नको लागि अब धान मात्रै होइन, प्रविधि पनि बेच्नु पर्यो, ज्ञान पनि बेच्नु पर्यो, संस्कृति बेच्नु पर्यो, सिप बेच्नु पर्यो, सिर्जना बेच्नु पर्यो, पैसा आउने सारा फ्याक्टरहरूलाई हामीले चाहिँ एक्टिभेट गर्नु पर्यो नि त, होइन? त्यसो हो भनेदेखि देश समृद्ध बन्छ। होइन अरे ढुङ्गा बोक्ने आज त्यहाँ पुल, त्यहाँ गाह्रो लाउन जानु, त्यहाँ भत्क्यो हो पहिरोमा, लु जाउँ साथी ढुङ्गा बोकेर, यतिले मात्रै देश बन्दैन। देश समृद्ध बनाउनलाई त्यसका सबै फ्याक्टरहरूलाई एक्टिभेट गर्नुपर्छ, सबैको सम्मान गर्नुपर्छ, सबैलाई समान ढङ्गले चाहिँ इज्जत दिनुपर्छ। त्यसो भयो भनेदेखि हर्क साम्पाङले यो देशको नेतृत्व गर्न सक्छ। म भन्छु, अहिले फेरि पनि भन्छु, हर्क साम्पाङजीले गरेको राम्रो छ, होइन, तर यतिले मात्रै पुग्दैन, अरू पनि फ्याक्टरहरू छ, सबै फ्याक्टरले एक्टिभेट गर्नुपर्छ।
तर यतिले मात्रै पुग्दैन।
प्रविधि अहिलेको विश्वमा, अहिलेको हामीले सानो चिप्समा, एउटा चिप्समा संसार देख्न पाउँछौँ हामी। एउटा चिप्समा वर्ल्ड छ, त्यसको सामरिक कुराहरू होला, देशको सुरक्षाको कुराहरू होला। अहिले हामी यहाँ बसेर यति औँलामा चाहिँ हामी लिपुलेक हेर्न सक्छौँ, हो, यहाँबाट हामी चाहिँ उता संसारको कुनै पनि ठाउँ हेर्न सक्छौँ। भनेपछि ए माटो किन नबोकेको, त्यो यसरी चाहिँ भन्न पाइएन, मेरो आग्रह थियो, होइन? त्यो खालको दम्भ अहङ्कारलाई चाहिँ आज त्यागौँ र सबै समृद्ध
देश समृद्ध बाटो बनाउने बाटोतिर लागौँ
बनाउनलाई चामल मात्रै फलाएर हुँदैन, होइन, भत्किएको पुल मात्रै बनाएर हुँदैन, त्यो पनि बनाउनु पर्छ, त्यो पनि गर्नुपर्छ, त्यो पनि त्यो पनि त्यो पनि सबै गर्नुपर्छ।
सबै।
र सबै खालको मान्छेको मेन पावरलाई श्रमजीवीकै रूपमा लिएर, होइन, त्यो ड्रोन बनाउने मान्छेलाई पनि श्रमजीवीकै क्याटेगोरीमा राखेर, म सङ्गीत गर्ने मान्छेलाई पनि श्रमजीवीकै क्याटेगोरीमा राखेर, कविता लेख्ने मान्छेलाई पनि श्रमजीवीकै क्याटेगोरीमा राखेर, अनि चाहिँ ढुङ्गा चलाउने, गिटी बेल्चा चलाउने मान्छेलाई पनि श्रमजीवीकै क्याटेगोरीमा राखेर सबैलाई समान रूपले अगाडि लान सक्यो, प्यारालाल सँगसँगै लान सक्यो भने देश बन्छ है साथी। देश बन्नलाई चाहिँ गाह्रो छैन है। मलाई चाहिँ लाग्छ अब म यो 32 अर्ब कि खर्ब कि कति नेपाललाई ऋण, यो 28 खर्ब होइन, 28 खर्ब।
28 अर्ब जति।
म प्रधानमन्त्री भयो भने 6 महिनामा यो 28 खर्ब ऋण म विदेशीको तिर्दिन्छु र देशका जनतालाई शानपूर्वक ठाडो शिर बनाएर हिँड्ने बनाउँछु।
यो त अलिक बढी गफ भयो कि प्राज्ञज्यू?
त्यति कसरी गफ भन्नु?
6 महिनामा 28 खर्ब ऋण तिर्छु भन्नुभयो।
28 खर्ब ऋण 6 महिनामा तिर्नलाई केही गाह्रै छैन।
के छ त्यसो फर्मुला के छ?
के गाह्रो? मसँग प्लानिङ छ, प्लानिङ छ, भिजन छ, मसँग प्लानिङ छ।
फर्मुला के छ?
सबै कुरा किन तपाईँलाई बताउनु?
त्यो भन्न मिल्दैन अहिले,
म भन्दिनँ। म प्रधानमन्त्री भयो भने देशको 28 खर्ब रुपियाँ 6 महिना तिर्दिन्छु ल संसारभरिको।
तिर्नुहुन्छ है।
त्यसपछि संसारमा नेपाल एउटा यो ऋण नै ऋणको कारणले गर्दाखेरि हाम्रो चाहिँ नि विदेशतिर जाँदाखेरि नि हाम्रो पासपोर्टको भ्यालु छैन। यिनीहरू गरिब पुवर कन्ट्री, यिनीहरू चाहिँ करप्टेड कन्ट्री भन्ने छ नि त हामीलाई। त्यसले गर्दा त्यो आक्षेपबाट मुक्त बनाउँछु त्यसलाई म।
तपाईँले एउटा स्टेटस लेखेर भन्नुभएछ, प्रेम राईको मात्रै किन, मागेदेखि सबैको राजीनामा माग्नुहोस् भनेर भन्नुभएछ। खास के हो भन्न खोज्नु भएको के हो सर?
अब यो पछिल्लो समय चाहिँ अख्तियारमा गएर एउटा टिमले चाहिँ प्रेम राईको चाहिँ राजीनामाको माग गरिएछ। यो एकदम राम्रो कुरा हो। तर
प्रेम राई मात्रै होइन, प्रधान न्यायाधीशको पनि कुरा आइरहेको थियो।
जे होस्, तर मैले भन्नु खोजेको चाहिँ त्यसरी राजीनामा माग्ने भन्दा पनि उहाँहरू गएर राजीनामा माग्ने भन्दा पनि उहाँ त्यसरी राजीनामा गएर माग्नु पर्दैन। चाहिँ मन्त्री परिषदको निर्णयले, बैठकले, एउटै निर्णयले चाहिँ यो सबै काम तमाम गर्नुहोस् भन्ने हो मेरो आग्रह चाहिँ। त्यो भनेको के हो भने अहिले प्रदेश सरकार होला, प्रदेश संसद होला, अनि संवैधानिक परिषदका नियुक्ति होला जो पूर्ववर्ती सरकारहरूले गरेका नियुक्तिहरू छन्, र त्यस्तै सरकारी थुप्रै नियुक्तिहरू छन्, र त्यो लगायतका सम्पूर्ण नियुक्तिहरूलाई चाहिँ एकैचोटि खारेज गर्ने गरी मन्त्री परिषदको बैठकबाट त्यो काम तमाम गर्न सकिन्छ कि जेनजी युवाहरू चाहिँ देउसी खेल्दै कहिले सर्वोच्च पुग्ने, कहिले अख्तियार पुग्ने, कहिले कुन आयोग पुग्ने, कहिले मानवाधिकारमा पुग्ने, कहिले कुन संस्थानमा पुग्ने, होइन, सबैलाई राजीनामा देऊ राजीनामा देऊ भन्दै जानु पर्दैन।
ए
मलाई चाहिँ लागेको है, मेरो सजिलो चाहिँ
होइन, अब यता चाहिँ तपाईँको लुकामारी खेलिराखेका छन् होइन। अब हुन त तपाईँको जेनजी भनेको न कुनै संस्था, कुनै न कुनै राजनीतिक पार्टी हो, खालि एउटा यो उमेर समूह हो। यद्यपि उहाँहरू चाहिँ तपाईँको जेनजी समूह जेनजी समूह भनेर अगाडि बढिराखेका छन्।
हो।
तर अब अदालतले यो सरकारलाई नै गैर कानुनी ठहर गरेर सरकारलाई नै बहिर्गमन गर्ने सम्भावना बढिरहेको छ। अब सरकारलाई बहिर्गमन गरेर फेरि संसदलाई पुनः स्थापना गरिदियो भने हालत के हुन्छ?
त्यस्तो हुँदैन। अनि त्यस्तो हुँदैन। अहिले चाहिँ अदालत पनि डिएक्टिभ भएको अवस्था हो र खास भन्ने भनेदेखि राज्य संयन्त्र नै डिएक्टिभ छ अहिले। किनभने यो डिएक्टिभ हुनुको कारण चाहिँ अब युवाहरूले सडक आन्दोलनबाट सबै राज्यका निकायहरूलाई डिएक्टिभ गरिदिएको अवस्था हो।
होइन, डिएक्टिभ हुनलाई त अन्तरिम कानुन आउनु पर्यो नि, अन्तरिम कानुन आएको छैन, अन्तरिम संविधान आएको छैन, कसरी डिएक्टिभ? त्यही होइन, नेपालको प्रचलित संविधानको धारालाई टेकेर तपाईँको सरकार गठन भएको छ, राष्ट्रपति हुनुहुन्छ, तपाईँको यहाँ सभामुख सबै हुनुहुन्छ, प्रदेशको सरकार जस्ताको जस्तै छ भने चाहिँ कसरी तपाईँको डिएक्टिभ भएर?
होइन, यस्तो हो, आन्दोलन पनि संविधानको धारा हेरेर गरिएको होइन, यो विध्वंस भएको छ, यो सारा कुराहरू चाहिँ ध्वस्त भएको छ, संरचना नै ऐतिहासिक धरोहरदेखि
होइन, त्यो माने प्राज्ञज्यू, त्यो कुरा सही हो, तपाईँले सही भन्नुभयो।
हो।
यद्यपि त्यो कुरा भइसकेपछि अन्तरिम संविधान आउनु पर्छ पर्दैन त? अन्तरिम संविधान आएको हो भने सबै कुरो चाहिँ नि डिएक्टिभ हुन्थे होइन, सबै कुरो नयाँ आउँथ्यो, अन्तरिम सरकार हुन्थ्यो, अन्तरिम संविधान हुन्थ्यो, अनि नयाँ छनौट प्रक्रियामा जान्थ्यो। तर अन्तरिम संविधान छैन, प्रचलित संविधान अनुसार चाहिँ चलिरहेछ क्या अहिले।
अब मुलुकलाई सही दिशामा हिँडाउने, शान्ति नबिथोलिने, जनताको अमन चयनलाई कायम राख्ने हिसाबले जाने हो भने अब अहिले प्रतिशोधको भावना राखेर कोही पनि उत्रिनु हुँदैन।
हजुर हजुर
एकले अर्कालाई सिद्ध्याउने हिसाबले लाग्यो भनेदेखि देश गृहयुद्धमा जान्छ। गृहयुद्धमा गइसकेपछि अब यहाँ जे पनि हुनसक्छ। अब अहिले हामीले के हो भन्दाखेरि सबै संयमित हुनुपर्छ, सबै राज्यका सबै निकायहरू संयमित हुनु पर्यो। प्रहरी, प्रशासन, आर्मी, सेना, नागरिक समाज, सङ्घ संस्थाहरू सबै संयमित हुनु जरुरी छ। र जेनजी भनेको त एउटा युवाहरू हो, पुस्ताहरू हो होइन, एउटा चाहिँ जेनेरेसन हो। यो जेनेरेसन चाहिँ अब उहाँहरूले जुन एउटा उद्दण्डता देखाउनु भयो होइन, यो जरुरी पनि थियो होइन। त्यो उद्दण्डताको कारणले गर्दाखेरि देशको एउटा भनौँ न जनतालाई लागिरहेको निरङ्कुश सरकारै अब ढल्यो भनौँ न होइन।
होइन प्राज्ञज्यू, हिजोको दिनमा त तपाईँको एमाले काङ्ग्रेस माओवादीको पालै पालो सरकार बन्थ्यो होइन।
हो हो हो।
कहिले चाहिँ नि एमाले काङ्ग्रेससँग टाँसिन्थ्यो, कहिले माओवादीसँग टाँसिन्थ्यो, कहिले माओवादी काङ्ग्रेससँग टाँसिन्थ्यो, कहिले एमालेसँग टाँसिन्थ्यो। हामी तिनजना बाहेक कोही छैन भनेर उहाँहरूको जुन दम्भ थियो नि, दम्भ त तोडियो नि होइन र?
दम्ब होइन, सिन्डिकेट थियो। पालै पालो सरकार बनाउने, देशको संरचनामा हालिमुहाली गर्ने, त्यो पालै पालो उहाँहरूले त्यो सिन्डिकेट बनाउनु भएको थियो। कम्तीमा अब त्यो तोडिन्छ कि भन्ने हो, तर अहिले सिनारी हेर्दाखेरि फेरि ती पार्टीहरू नै आउने खालको पनि देखिँदैछ। किन आउँदै देखिँदैछ भन्दाखेरि अब जेनजीहरूले चाहिँ यतिखेर त्यो युवा पुस्ताले चाहिँ यतिखेर एउटा सङ्गठन निर्माण गरिसक्नु पर्थ्यो, अथवा आफ्ना कङ्क्रिट युवाहरूलाई दस्तालाई चाहिँ उहाँहरूले चाहिँ एउटा टिम बनाइसक्नु पर्थ्यो। त्यो टिम बनेको हामीले देखेका छैनौँ। अब अहिलेको तरल अवस्थामा, भ्याकुम अवस्थामा, यो खाली शून्यता भएको अवस्थामा चाहिँ अब यहाँ जे पनि हुन सक्ने चलखेलहरू हुन सक्ने भइरहेको छ। अब यसको रिजल्ट फेरि कस्तो खालको आउने हो भन्ने यो त्रासदीपूर्ण छ। अवस्था त एकदम भयावह अवस्था देखिँदैछ होइन। भोलिको दिनमा चाहिँ नि जे पनि हुन सक्ने अवस्थाहरू देखिँदैछ। त्यसले गर्दा यसलाई चाहिँ सावधानी अपनाउनु पर्छ। जस्तो हिजोको दिनमा पार्टीहरूको नेताहरूको अकर्मण्यताको कारणले गर्दाखेरि अब उहाँहरूले जुन किसिमको उहाँहरूले परिणाम भोग्नुभयो त्यो त असाध्यै, त्यो त हामीले कल्पना गर्नै नसक्ने खालको छ नि त। त्यसले गर्दा अब फेरि त्यस्तो घटनाहरू आउन सक्छ जो चाहिँ अकल्पनीय घटनाहरू घट्न सक्छ होइन। त्यसले गर्दा अब जेनजीहरूले चाहिँ अब चाहिँ बुद्धि पनि लाउनु पर्यो। अब चाहिँ हिजो चाहिँ एउटा चाहिँ उहाँहरूलाई आक्रोश थियो होइन, नेताहरूले चाहिँ नि देशलाई अव्यवस्थित गरेको होइन, यहाँ अर्थात् नेपोटिजम भएको, यहाँ चाहिँ व्यापक चाहिँ भ्रष्टाचार भएको भन्ने त्यो किसिमको आरोप लाएर होइन जेनजीहरू जुन ढङ्गले चाहिँ नि एउटा आन्दोलनमा उत्रिनु भयो, यो त इतिहासमा संसारमै सबैभन्दा यो ऐतिहासिक रेकर्ड हो यो होइन। वर्ल्डमा यस्तो छैन कि 27-28 घन्टामा राज्य कायापलट गरेर देशलाई नै तहस नहस बनाएको यो खालको इतिहास चाहिँ एउटा ब्रेक गरेको जेनजीहरूको समूह छन् होइन। त्यसले गर्दा यो चिजको उपलब्धि, अब उपलब्धि त भयो नि, अब यसले हामीलाई डिस्ट्रोय पनि गराएको छ, हाम्रो एउटा विनाश पनि भएको छ, तर यसले एउटा राम्रो कुरा पनि लिएर आएको छ। भनेपछि जब राम्रो चिज ल्याएको छ भनेदेखि अब त्यसको रक्षाको लागि चाहिँ अब जेनजीहरूले के गर्नु पर्यो भनेदेखि अब आफ्ना विज्ञ टिमहरू बनाउनु पर्यो। जस्तो स्वास्थ्यका विज्ञ जेनजी टिमहरू को को हुन् होइन, संस्कृतिपट्टिका विज्ञ टिमहरू को हुन्, स्पोर्ट्स खेलकुदका विज्ञ टिम को हुन्, परराष्ट्र सम्बन्धीका विज्ञ टिमहरू को हुन सक्छन्, कृषि सम्बन्धीका विज्ञ टिम को हुन्, इन्जिनियरिङ सबैमा सबै विषयमा पढे लेखेका जेनजीहरू त हुनुहुन्छ नि। त्यो सबै जेनजीहरूलाई अब मेन पावरको रूपमा लिएर, अब शक्तिको रूपमा लिएर देश निर्माण गर्ने। मैले त हिजो एउटा स्ट्याटस हालेकै हो, त्यो भनेको के हो भने कम्तीमा 500 जना जेनजीहरू अब तयारी हुनुहोस्। 500 जना जेनजीहरू चाहिँ अब हामी तयारी गरौँ कि त्यो जेनजीले अब प्रदेश सरकार, प्रदेशको संसद, अब केन्द्रको संसद, केन्द्रको अब सबै कुराहरू राज्यको होइन, यो संवैधानिक निकायमा 52 जना ठाउँमा जेनजी नै जानु पर्यो। 30 वर्षभन्दा मुनिका युवाहरू नै अब जानु पर्यो। अब हाम्रो त धेरै जसो वैदेशिक कूटनीतिक क्षेत्रमा जानुपर्ने अवस्था छ संसारभरि होइन। अब पूर्ववर्ती सरकारले नियुक्ति गरेका थुप्रै त्यस्ता राजदूतहरू हुनुहुन्छ, अब त्यो ठाउँमा रिप्लेस गर्नुपर्ने हुन्छ। जेनजी युवाहरू त तयारी हुनु पर्यो नि त होइन। भनेपछि अब यता कला साहित्य सङ्गीतमा अब एकाडेमीहरूतिर भयो, अब विभिन्न संस्थानहरूतिर भयो, चलचित्र विकास बोर्डतिर, सबैतिर अब जेनजीहरू त तयारी हुनु पर्यो। किनभने उहाँहरूले अब उहाँहरूलाई पहिलेका चाहिँ संयन्त्रले गलत गर्यो भनेर लागेर उहाँहरूले यत्रो रिभोल्युसन गर्नुभएको छ। अब उहाँहरू त आउनु पर्यो नि त, त्यो सत्ता सम्हाल्न त आइदिनु पर्यो नि त। अब उहाँहरूले सत्ता पनि नसम्हालिदिने। अब एकजना सुदन गुरुङज्यू सबैतिर हिँडिरहेको म देख्छु। हिजो अस्ति चाहिँ बाढी पहिरोको उसमा पनि उहाँ आफै नेतृत्व गरेर 4-5 जना टोली हिँडिरहेको देखिरहेको छु होइन। हस्पिटल पनि उहाँ जाने, अब चाहिँ जेनजीहरूको शहादत प्राप्त जेनजीहरूको लास जलाउन पनि उहाँ नै जाने। अनि एकजना
होइन, त्यो त धेरै आलोचना भइसकेपछि उहाँ जानुभयो, नत्र पहिला सुरुको दिनमा न उहाँ हस्पिटल जानुभएको थियो होइन, न चाहिँ उहाँ लास डढाउन जानुभएको थियो, न त तपाईँको विपद व्यवस्थापनमा जानुभएको थियो।
ठिक छ,
पछि आलोचना भइसके पछाडि उहाँ जानुभयो ठिकै छ, तर उहाँलाई पनि त बारबार फाउन्डेसनबाट परिचालित भनेर त आरोप त लागेको छ नि त प्राज्ञज्यू।
ठिक छ, ठिक छ, होइन, नेपालमा यस्तो छ है, नेपालमा चाहिँ को कहाँबाट परिचालित भन्ने कुरामा चाहिँ म चाहिँ नर्मल्ली हेर्छु। किनभने यहाँ हरेक मान्छे बाँच्नको लागि कोही न कोही कतै न कतैबाट परिचालित छन् अथवा फन्डिङ कतै न कतैबाट भएको छ।
अच्छा अच्छा, ए तपाईँ पनि हुनुहुन्छ?
होइन, मेरो कुरा म त सङ्गीत गरेर बाँचिरहेको मान्छे, मलाई पनि फन्डिङ छ, मलाई पनि क्लाइन्टहरूले पैसा दिनुहुन्छ, त्यसैले खाइरहेको छु। म त सरकारको एक रुपियाँ अहिलेसम्म खान पाएको छैन, मलाई पनि फन्डिङ छ। मलाई फन्डिङ भनेको मैले राम्रो क्रिएसन गर्छु, मलाई फन्डिङ गरिदिनुहुन्छ, ल यो सङ्गीत गरिदिनुहोस्, यो राम्रो गीत बनाइदिनुहोस् भनेर हिजो पनि मैले एउटा गीत बनाएर आएको छु, मलाई हिजो फन्डिङ भइसक्यो, मलाई किन चामल खानको लागि है।
हजुर हजुर।
त्यसैले गर्दा त्यो सिप क्षमतालाई फन्डिङ गर्ने र अन्य यो उसको लागि फन्डिङ गर्ने फरक कुरा हो होइन।
तर तपाईँको बाँच्नको निम्ति, पेटको निम्ति, छाक टार्नको निम्ति फन्डिङ गर्नु अथवा परिचालित हुनु र तपाईँको देशलाई नै घाटा हुने गरी, देशको सार्वभौमसत्तालाई नै अथवा देशको अखण्डतालाई नै घाटा हुने गरी यो त गर्नु भएन नि त, होला नि त, फन्डिङ हुनु भएन होला नि त।
होइन, यस्तो हो नि त, यस्तो हो नि त।
तपाईँ त ठिक छ, आफ्नो पेसाले फन्डिङ गर्नुभयो होइन, तपाईँको आफ्नो सिपले क्षमताले गर्नुभयो, तर अरू चाहिँ फन्डिङ हुँदाखेरि हो सिर्जना बेच्नु त्यो त ठिक छ,
सिर्जना, म त सिर्जना बेच्ने हो, सिर्जना बेचेर खाएको हो म, मेरो श्रम र सिर्जनाको पैसा। अब अर्को कुरा चाहिँ होइन
तर देशलाई घात हुने गरी, राष्ट्रलाई घात हुने गरी फन्डिङ हुनु भएन नि त।
होइन कहाँ होइन, घात यस्तो हो नि त, घात हुने अवस्था त आयो नि त।
हजुर,
हिजोको सरकारले देशमा रोजगारी उत्पादन गरेको भए, कल कारखाना खोलिदिएको भए कसैले पनि त्यो कसैको फन्डिङ खाइरहनु जरुरी थिएन नि, थियो त थिएन नि। अब सरकारले आफ्नो टाइपले काम गरिरहेको छ, देश टाट पल्टाइसकेको छ होइन, देशको हालत चाहिँ नि खराब बनाइसक्यो। कम्तीमा अब म के भन्छु भनेदेखि हिजोको दिनको अब धेरै कुरा नगरौँ, पास्ट is past. त्यसैले नै अहिलेको यो रिभोल्युसन भएको होइन। यो अहिले एकछिनको कारणले, एउटा केपी ओलीको एकछिनको गल्तीले सामाजिक सञ्जाल डाउन गर्ने बित्तिकै मात्रै भएको होइन नि त। यो त धेरै अगाडिदेखि गुम्सिरहेको यो ज्वालामुखी एकैचोटि 10 रेक्टर स्केलको भूकम्प गएको हो नि त।
योजनाबद्ध
त्यसको लागि त भित्र पुरै त्यो त तातिएर बसेको हो नि त ज्वालामुखी त होइन। त्यो ज्वालामुखी विस्फोटन भयो, विस्फोटन हुनलाई एउटा चाहिँ नि कज कारण मात्रै हो। त्यसले गर्दा
होइन, यो त योजनाबद्ध ढङ्गले आएको रहेछ नि त।
अब होइन
तपाईँले न्युज पढ्नु भएन, जति पनि जेनजीको मिटिङ भनियो त्यहाँ त 34% एआईबाट जेनेरेट गरेको आइडीले चाहिँ आन्दोलनलाई भिडले उक्साउनको निम्ति प्रयोग भएको पाइयो भनेर चाहिँ इजरायलको एउटा संस्थाले होइन, त्यो त अनुसन्धानपछि निकाल्यो नि त।
हो त तर यस्तो हो नि त, ठिक हो।
34% फेक आइडी बनाएर एआईले त्यो चाहिँ च्याट गर्ने अथवा चाहिँ कमेन्ट गर्ने अथवा भिडलाई उक्साउने काम त गरेको रहेछ नि त।
ए बाबा, त्यो अवस्था कसरी आयो त, किन आयो भन्ने कुरो चाहिँ महत्त्वपूर्ण होइन।
किन आयो त ल?
किन आयो भने राज्यले, सरकारले जनतालाई सुरक्षित गर्न सकेन, घाँस बाँस कपास रोजगारीको व्यवस्थापन गर्न सकेन। देशमा स्वास्थ्य र शिक्षा असाध्यै महँगो भयो। हामीले कमाएको पैसा, तपाईँ अहिले बिरामी हुनुभयो भनेदेखि तपाईँसँग 1 लाख रुपियाँ छ भनेदेखि त्यसले पुग्दैन, होइन? तपाईँले एउटा हस्पिटललाई अस्पताल भर्ना हुने बित्तिकै तपाईँको कति पैसा जान्छ त्यो ठेगान हुँदैन। शिक्षा कति महँगो छ, त्यसले शिक्षा र स्वास्थ्यको महँगीको कारणले गर्दाखेरि आज मानिसहरू बौलाइरहेको अवस्था छ, होइन, पागल भइरहेको अवस्था छ। अब यो बेला कहाँबाट फन्डिङको, कहाँ कसैले चोरे होला, कसैले ढकैती गरे होला, कसैले ढाँटेर, कसैले सापटी लिएर होला, बाँच्न त पर्यो, है होइन?
होइन, बाँच्नको लागि देश हित, राष्ट्रको हित विपरीत जाने होइन।
हो, यो कारण होइन, यो यसको एउटै कारण
एउटा प्रश्न सोधेँ तपाईँलाई प्राज्ञज्यू, बाँच्नको निम्ति, पेटको निम्ति भनेर देशको हितको निम्ति हित विपरीत जाने हो, देशको हित विपरीत जाने हो, जान पाइयो?
होइन, देशको हितको विपरीतमा जान पाइएन, पाइएन, होइन, पाइएन, होइन, मैले भन्नु खोजेको त्यो होइन।
तर त्यस्तो कुरा हो नि त प्राज्ञज्यूको तपाईँको।
तर सरकारले रोजीरोटीको व्यवस्था गर्न सक्यो भने यो केही पनि हुँदैन भन्नु खोजेको। मैले जस्तो सङ्गठित रूपमा तपाईँले फेक एआई बनाएर चाहिँ आए युवाहरू भन्नुभयो नि, यो युवाहरू आउँदै आउँदै आउँदैन थिए।
होइन, मैले भनेको होइन, इजरायलको एउटा संस्थाको प्रतिवेदनले त्यो भन्यो।
हिजो चाहिँ रोजगारीको होइन, ठिक छ, संसारमै कहीँ पनि शासकहरूले के कुरामा ध्यान दिनुपर्छ भने शासकहरूले म दानव हुँदैछु कि म दैत्य हुँदैछु कि म भगवान हुँदैछु, मैले गरेको कामले स्तुत्य हुँदैछ कि वा मैले गरेको कामप्रति चाहिँ जनताहरूले भोलि गएर चाहिँ यही जुन रिभोल्युसन भयो, रिभोल्युसनको अवस्थामा आउँदैछ कि भन्ने कुरा चाहिँ शासकहरूले बुझ्नुपर्छ। मेरो त के भने शासकहरूमा त्यहाँ पुग्नु भनेको त ठुलो अवसर हो। म चाहिँ प्रधानमन्त्री भइदिएको भए, अब त्यता जाउँ न होइन, म चाहिँ प्रधानमन्त्री थिएँ भने अथवा केपी ओलीको ठाउँमा म थिएँ भने यतिखेर 3 करोड नेपाली जनताको घर घरमा मेरो फोटो टाँसिन्थ्यो र चोक चोकमा शान्तिराम राई, प्रधानमन्त्री शान्तिराम राई चोक हुन्थ्यो।
के गर्नुहुन्थ्यो? कसरी कसरी
म रोजगारीको ग्यारेन्टी गर्थेँ।
त्यसको फर्मुला के ठ्याक्कै भन्नुहोस् त।
सुन्नु, देशमा यो भ्रष्टाचार हुँदैन थियो, कसैले गर्न पाउँदैन थियो। र अर्को कुरा के हुन्थ्यो भन्दाखेरि सबै युवाहरूले रोजगारी पाउँथे, होइन, सबै युवाहरूको चाहिँ रोजगारी हुन्थ्यो, स्वास्थ्य शिक्षा निःशुल्क हुन्थ्यो, सुन्नु, पाउँथे।
होइन होइन, स्वास्थ्य शिक्षा निःशुल्क रोजगारी पाउँथ्यो भनेर मात्रै हुँदैन, व्यापारमा उतार्नु पर्यो प्राज्ञज्यू।
अनि देशलाई
तर व्यापारमा उतार्नुको निम्ति होइन जिडिपी बढाउनु पर्थ्यो, अनि देशको जिडिपी बढेपछि न तपाईँको देश धनी हुन्थ्यो, देश धनी भएपछि राज्यले लगानी गर्न सक्थ्यो अनि निःशुल्क स्वास्थ्य शिक्षा घाँसबास कपास रोजगारी व्यवस्था गर्न सक्थ्यो।
अब अहिले
अब देशको जिडिपी छैन, देशसँग चाहिँ सम्पत्ति छैन, अनि कसरी निःशुल्क गर्न सक्थ्यो र प्राज्ञज्यू?
यस्तो छ, यस्तो छ, यस्तो छ,
त्यसको देशको जिडिपी बढाउनको निम्ति होइन, देशको चाहिँ राजस्व बढाउनको निम्ति अनि त्यसपछि स्वास्थ्य शिक्षा खानेपानी जस्ता पूर्वाधार चाहिँ निःशुल्क गराउनको निम्ति तपाईँले के के गर्नुहुन्थ्यो त?
हो, त्यही भन्दैछु म। सबभन्दा पहिले कृषिमा नेपालमा मल कारखाना खोल्थेँ, होइन, मल कारखाना खोल्थेँ एउटा कुरो।
हजुर,
अझै पनि म जेन्जीहरूलाई पनि भन्दैछु, एउटा मल कारखाना खोल्नुहोस् र देशमा स्वदेशी कपडा उद्योग खोल्नुहोस्। हरेक कर्मचारी, शिक्षक सबैले, राज्यका सबै विद्यार्थीहरूले त्यो कपडा उपभोग गर्ने, विदेशबाट आयात नगर्ने, हामी स्वदेशमै सम्पन्न हुने। कृषिको क्षेत्रमा हामीले धेरै ठुलो कामहरू गर्न सक्छौँ, होइन। जस्तै शिक्षाको क्षेत्रबाट हामीले यो अहिले यति महँगो महँगो शुल्क तिरिरहेको छौँ हामीले, होइन। विश्वविद्यालय चाहिँ नाकाम भइसक्यो, विश्वविद्यालयमा पढ्ने विद्यार्थी हुन छोडिसक्यो। यो के कारणले भयो? यो विषयमा गहिरो अध्ययन गरेर हामी यसको सल्युसन गर्थ्यौँ, होइन।
होइन प्राज्ञज्यू, अझै अझै देख्न जान सकिन्छ हामी।
अझै पनि गर्न सकिन्छ, अब गर्न सकिन्छ।
तपाईँको यी कारखाना खोल्नको लागि यी तमाम काम गर्न, तपसिलका काम गर्नको निम्ति त पहिला कानुन चेन्ज गर्नुपर्ने रहेछ। तपाईँलाई थाहा छैन?
होइन, थाहा छ।
हर्क साम्पाङले, सुन्नु म जोड्दैछु यहाँनिर, हर्क साम्पाङले एउटा साबुन फ्याक्ट्री खोल्छु भन्दाखेरि होइन, एउटा तपाईँको के अरे बेसार फ्याक्ट्री खोल्छु भन्दाखेरि यो कानुनले रोक्यो होइन, सरकारले त फ्याक्ट्री चलाउन पाउँदैन, प्राइभेट लिमिटेडमा जानुपर्छ भन्ने जस्ता कुराहरू आयो।
हो,
अब पहिला त यो कानुनलाई परिमार्जन गर्नुपर्ने रहेछ, कानुनलाई चेन्ज गर्नुपर्ने रहेछ, अनि नै तपाईँले भने जस्तै फ्याक्ट्री खोल्न पाउने कानुन बन्ने रहेछ अनि खोल्न पाइने रहेछ नि त। त्यो तपाईँले गर्नुभन्दा अगाडि कानुन चेन्ज गर्नु जानु पर्यो। कानुन चेन्ज गर्नलाई संसदमा पुग्नु पर्यो, संसदमा पुगेर मात्रै होइन, दुई तिहाई बहुमत ल्याउनु पर्यो, दुई तिहाई संसदको दुई तिहाई बहुमतले कानुनलाई चेन्ज गर्नु पर्यो।
कुरो त त्यसो रहेछ नि त प्राज्ञज्यू।
अब अहिले सजिलो भएको छ के हो भनेदेखि यो केही गर्नु पर्दैन, केही गर्नु पर्दैन। सडकबाट आन्दोलनले ढालेको सरकार हो, सत्ता हो। र अहिले कानुन अहिले हामीले हाम्रो हातमा लिन सक्छौँ। हामीले जनताको लागि, देशको लागि यो यो गरौँ है भन्यो भनेदेखि त्यही कानुन हुन्छ। अहिले त्यही हो कानुन। जनताको पक्षमा, देशको पक्षमा हामीले राम्रो काम गर्ने भनेर जे जे गर्छु त्यही कानुन बन्छ। होइन हामी यो पनि गर्न सक्दैनौँ, यो कानुनले दिएन, त्यो कानुनले दिएन भन्नेतिर लाग्यो भने फेरि केही पनि हुँदैन, जनतामा फेरि चरम निराशा आउँछ। त्यसले गर्दा मेरो आग्रह के हो भने अब हामी सबै संयमित बनौँ, हाम्रो लागि आवश्यक कानुन हामी नै बनाऔँ, होइन परिमार्जन गरौँ, पहिलेको संविधानलाई च्यातौँ फालौँ भन्ने होइन। अब त्यसले अप्ठ्यारो के केमा गरायो, कुन कुन कानुन बाधा रहेछ, कुन कुन धाराहरू उपधाराहरू बाधक रहेछ, त्यो बाधक धाराहरूलाई चाहिँ हामी सच्याउँ र नयाँ धाराहरू थपौँ, नयाँ कानुनहरू थपौँ। अब हिजो फेरि ठुल्ठुलो जनआन्दोलन, ठुल्ठुलो आँधीहुरीबाट आएका कानुनहरूलाई त फेरि हटाउनु भएन, त्यसले फेरि अर्को विध्वंस मचाउँछ। त्यसले गर्दा त्यो चिजलाई पनि हामीले कायम राख्दै अब नयाँ आवश्यकता अनुसारको कानुन के के हो त्यो हामी सच्याउँ, त्यो बनाउँ र मुलुकलाई समृद्ध बनाउनका लागि अब सुनौलो अवसर छ। दुईटा कुरा हुन्छ अब, कि त मुलुक अब समृद्धिको बाटोमा अगाडि बढ्छ कि त मुलुक गृहयुद्धमा जान्छ। त्यसले गर्दा अब हामी कुन बाटो रोज्ने?
कसरी कसरी जान्छ पुष्टि गरिदिनुहोस् त।
हामीले एकले अर्कालाई आक्षेप जान्छ, एकले अर्कालाई नमान्ने, हर्क साम्पाङ पनि फटाहो, कुलमान घिसिङ पनि फटाहो भन्दै गयौँ भने, बालेन शाह पनि फटाहो भन्दै गयौँ भने, यो पनि फटा त्यो पनि सबै फटा भएपछि अनि को चाहिँ राम्रो हो त यहाँ? कसले चाहिँ राम्रो गर्छ त? अब विश्वासको वातावरण बनाऊ। हर्क साम्पाङ पनि राम्रो मान्छे हो, कुलमान राम्रो मान्छे हो, महावीर राम्रो मान्छे हो, हुनसक्छ एमाले भित्रका पनि राम्रा राम्रा नेताहरू हुनुहुन्छ, माओवादी भित्र पनि राम्रा मान्छेहरू हुनुहुन्छ, काङ्ग्रेसमा पनि राम्रा मान्छेहरू हुनुहुन्छ। अब राम्रा मान्छेहरूबाट राम्रो देशको परिकल्पना गर्ने हो नि त। खालि हामीले यो पनि खराब हो, त्यो पनि खराब हो।
होइन, पार्टीमा भएका राम्रा नेताहरू आउनै मान्दैनन्, पार्टीको व्हिप जारी गर्छ, पार्टीको व्हिप मान्छ, पार्टीलाई छाडेर बाहिर आउन चाहँदैन अथवा सक्दैन। अब यो अहिले आएका चर्चित पात्रहरू राम्रा भनिएकाहरू जो जो हुनुहुन्छ, हर्क साम्पाङको नाम लिनुभयो, बालेन शाहको नाम लिनुभयो, गोपी हमालको नाम लिनुभयो, कुलमान घिसिङ लगायतका उहाँहरू एकता हुँदैन हुने, आफ्नो एक्लै अर्काको अस्तित्व नस्वीकार्ने, अनि कसरी चाहिँ हुन्छ त राम्रो मान्छे, कसरी ठाउँमा आउँछ त राम्रो?
अब मेरो अन्तिम आग्रह यति हुनेछ, सुदूरपश्चिमबाट गोपी हमाल, पूर्वबाट हर्क साम्पाङ, त्यसपछि रवि बालेन, कुलमान, महावीरहरूको टिम बनाएर एउटा पार्टी बन्यो भनेदेखि देश बन्छ। होइन आफ्ना आफ्नै दम्बले म मेरै पार्टी बनाउँछु भनेर 10 जना सांसद लिएर आउने, कुलमानले म बनाउँछु भनेर उसले 10 जना सांसद लिएर आउने, अनि अर्कोले 10 जना सांसद लिएर आउने, यसरी बन्छ देश। त्यसपछि देश बन्दैन, जनताले झन् दुःख पाउँछ। त्यसले गर्दा साथीहरू म भन्छु तपाईँहरू मिल्नुहोस्, मिलेर एक ठाउँमा आएर देशलाई साँच्चै समृद्ध बनाउँछु भन्ने यदि तपाईँ राष्ट्रवादी हुनुहुन्छ भने है, देशको हित र जनताको हित सोच्नुहुन्छ भने तपाईँहरूले आफ्नो व्यक्तिगत दम्भ र स्वार्थ त्याग्नुहोस्। व्यक्तिगत दम्भ र स्वार्थ तपाईँमा निहित छ भने देश बन्दैन, जनता बन्दैन, जनताको टाउकोमा झनै कालो बादल मडारिनेछ तपाईँहरूको कारणले गर्दाखेरि। म भन्छु हिजोको दिनमा पार्टीहरूको कारणले गर्दाखेरि देश अन्धकार भयो, थाहा छ त, आज हामीले यत्रो चाहिँ भोग्यौँ त।
होइन तपाईँको
भने चाहिँ अब तपाईँहरू मिल्नुको विकल्प छैन, तपाईँहरू मिलेर एउटै पार्टी बनाउनुहोस्। हर्क, बालेन, गोपी हमाल, कुलमान घिसिङ, महावीर पुन, अब यी टिमहरूको एउटा टिम, एउटा मात्रै टिम बनाउनुहोस् र जेनजीहरूको एउटा टिम बनाउनुहोस्, जेनजीहरूको एउटा टिम बनाउनुहोस्। जेनजी युवाहरूले आफ्नो चुनावी नारा, आफ्नो पार्टी, आफ्नो सबै कुराहरू गरेर एउटा पार्टी बनाउनुहोस्। त्यसो भयो भनेदेखि अब देश बन्छ, होइन भनेदेखि चाहिँ साथीहरू तपाईँहरूले फेरि देशलाई, जनताको भाग्य र भविष्य फेरि अन्धकार हुन्छ, देश गृहयुद्धमा जान सक्छ।
होइन तपाईँले भनेको ठिक छ, तर हर्क साम्पाङले त पहल कदमी गर्नुभएको होइन, बालेनसँग पनि पटक पटक भेटेर मिलेर अगाडि बढौँ भन्नुभएकै हो। कुलमानजीसँग पनि उहाँको घरमा गई गई पटक पटक उहाँले आग्रह गर्नुभएको होइन, सँगै जाउँ भनेर, तर उहाँहरू आउनु चाहनुहुन्न।
ठिक छ, ठिक छ, ठिक छ, ठिक छ। यो कुरा चाहिँ अब जनताले बुझ्नु पर्यो नि त, होइन? को मान्छेले राम्रो गर्न खोज्दैछ होइन, उसलाई त अब जनताले भोट हाल्नु पर्यो नि त।
अब मासुमा रक्सीमा 2-4 हजार पैसामा बिक्ने त अब त्यो त अवस्था रहेन नि त अब त, होइन? भनेपछि को मान्छेले राम्रो गर्न खोज्दैछ, को मान्छे राष्ट्रवादी हो? अब यो 2-3 महिनाभित्र अग्नि परीक्षा हो। अब मान्छेको, पार्टीको, दलको, व्यक्तिको, अब मै हुँ भन्ने मान्छेहरूको अब अग्नि परीक्षा 2 महिनाभित्र उहाँहरूको अब अग्नि परीक्षा। अब यसपछि जनताले फैसला गर्छ।
होइन, अघि तपाईँले भन्नुभयो बालेन कुलमान हर्क ठाउँ भए राम्रो हुन्छ भनिरहँदाखेरि तपाईँले फेरि यता जेनजीको अथवा नयाँ पिँढीको नेतृत्व हुनुपर्छ भनी भन्नुभयो। यहाँनिर त्यसो भन्दाखेरि बालेनले त होइन हर्कसम्म म प्रधानमन्त्री बन्छु भनेर आइरहँदाखेरि बालेनले त हताहता सुशीला कार्कीलाई मेरो समर्थन छ भनेर जनाउनु भयो। अनि पछि ठिकै छ, त्यो सुशीला कार्की बन्नुभयो ठिकै छ, तर हामी डेपुटी प्राइम मिनिस्टर सहित गृहमन्त्री बन्छु भनेर अन्तिम तयारी पुगिसकेको बेला फेरि बालेनले हुँदैन, हताहतार चाहिँ आफ्नै कानुनी सल्लाहकारलाई चाहिँ गृहमन्त्रीमा पठाउनु भयो।
ठिक छ त, यो कुरा बाहिर आएपछि जनताले त्यो अनुसारको निर्णय गर्छ, जनताले त्यो अनुसारको मूल्याङ्कन गर्छ, होइन? अब जेनजी युवाहरूको त आउन किन जरुरी छ भन्दाखेरि, होइन, अन्डर 30 को जेनजीहरू त आउन जरुरी छ। यो देश त उहाँहरूले जिम्मा लिनै पर्छ। देशलाई बनाउन, होइन, भत्किएका संरचनाहरू, ऐतिहासिक धरोहरहरूलाई पुनर्निर्माण गर्दै देशलाई संसारभरिको एउटा आकर्षणको रूपमा समृद्ध बनाउनका लागि अब जेनजीहरूले सपना देख्नु पर्यो। सपना मात्रै होइन, अब उहाँहरू दिनरात नभनिकन खट्नु पर्यो। होइन भनेदेखि जेनजीहरू एक ढिक्का नहुने हो भनेदेखि फेरि तपाईँहरू चाहिँ मलेसिया जाने हो काम गर्नु, फेरि तपाईँहरू चाहिँ युरोप जाने हो, साउथ कोरिया जाने हो, साउदी अरब जाने हो, होइन?
साउदी अरब जाने हो, साउदी अरब।
त्यति मात्रै होइन, तपाईँहरू जेनजीहरू एक ढिक्का भएर देश निर्माणमा लाग्नु भएन भने भोलि तपाईँहरूलाई अहिले भएका सम्पूर्ण संरचनाहरू विध्वंस गरेको आरोपमा तपाईँहरू कहाँ पुग्नुहुन्छ त्यो तपाईँहरूलाई थाहा हुनुपर्छ। त्यसले गर्दाखेरि तपाईँहरू बाझेर एकले अर्कालाई आरोप लाएर औँला ठडाएर अब हिँड्ने समय होइन। अब एकले अर्कालाई हातेमालो गरेर सङ्गठन निर्माण गर्दै देशलाई कसरी समृद्धितिर लाने भन्ने कुराको खाका बनाउनुहोस्, तुरुन्तै खाका बनाउनुहोस्। तपाईँहरूलाई खाका बनाउन आएन भनेदेखि म सित्तैमा तपाईँहरूलाई फ्री अफ कस्टमा तपाईँहरूलाई रोडम्याप बनाइदिन्छु, होइन? तपाईँहरूले के गर्नुपर्छ? परराष्ट्र नीति कस्तो बनाउने, विदेशसँगको सम्बन्ध कस्तो हुने, देशमा चाहिँ कृषि क्रान्ति कसरी गर्ने, होइन, शिक्षा स्वास्थ्यमा कसरी फड्को मार्ने, होइन, यहाँका गरिब निमुखा जनताहरूलाई कसरी माथि उकास्ने, यहाँका डिस्क्रिमिनेटेड जाति, आदिवासी जनजाति दलित समूहहरूलाई कसरी राज्यको मूलधारमा ल्याउने, होइन, आदिवासी जनजातिहरूको दलितहरूको उनीहरूको चाहिँ मागलाई कसरी सम्बोधन गर्ने, हो यसको खाका बरु म सित्तैमा फ्री अफ कस्टमा तपाईँहरूलाई सल्लाह दिन सक्छु, होइन? तर देशलाई साथी बनाउनु पर्छ। अब तपाईँहरूले अब यहाँभन्दा बढी देशलाई, जनतालाई अब यहाँभन्दा बढी कष्ट दिनु हुँदैन, अब देशलाई बढी रुग्ण बनाउनु हुँदैन, देश समृद्ध बन्नुपर्छ। एउटै मात्रै शर्त हो, अब देश समृद्ध बन्नुपर्छ।
हुन्छ प्राज्ञज्यू, यहाँले समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
Thank you, thank you so much, thank you.